तिनटा सरकारले नेपाली जनतालाई लुट्छन् ट्याक्स मार्फत। सङ्घीय सरकारले लुट्छ, प्रदेशको सरकारले लुट्छ। त्यसैले लुटतन्त्र चलाउँछ। नेपालको सरकार डाका सरकार हो। किन मैले डाका भनी भन्दा सरकारले जनताको पैसा फोर्सफुल्ली लिन्छ विभिन्न नाउँमा। रेभिन्यू 10-12 खर्ब रेभिन्यू तपाईँ जेनेरेट गरिरहनु भएको छ। भ्याटलाई राम्रोसँग इफेक्टिभली लाग्नुहोस्, एउटा सिङ्गल ट्याक्स लगाउनुहोस्, तपाईँले 16 खर्बभन्दा बेसी रकम भ्याटबाट उठाउन सक्नुहुन्छ। तपाईँ अरू 10 किसिमको ट्याक्समा जानै पर्दैन। अरू डाइरेक्ट ट्याक्स कहाँ कहाँ छ, इन्डाइरेक्ट ट्याक्स कहाँ कहाँ छ भन्नै पर्दैन। मैले भ्याट किन भने सरकारको पक्षमा मैले अहिले किन बोलेँ त भन्दा भ्याट चाहिँ हरेक नागरिकले तिर्नुपर्छ। घर बहाल करको विषयमा एउटा र्युमर चलेको छ, सरकारले घर बहालमा लिनेले सरकारलाई पैसा हालिदिने, अनि उसले 10% ट्याक्स काट्ने, अनि बाँकी रहेको पैसा घरपेटीको खातामा हालिदिने, यस्तो सिस्टम आउँदैछ अरे भनेर उहाँले मलाई एउटा सूचना दिनुभयो। र मैले यदि त्यस्तो हो भने यो विषयमा बोल्नुपर्छ, किनभने यसले देशको अर्थतन्त्रलाई सही गर्दैन। एउटा अर्थशास्त्रको सामान्य विद्यार्थी, अर्थशास्त्रको सामान्य कुरो बुझेको नागरिकको हैसियतले यसले पार्ने असरहरू गम्भीर हुन्छन्, यसले सकारात्मक असर पार्दैन। त्यसैले हामीले यो घर बहाल करलाई हामीले व्यवस्थित गर्न सकेनौँ, यसको विषयमा रिथिङ्क गर्न सकेनौँ भनेदेखि काठमाडौँमा घर बन्न छोड्छन्, हाउसिङको सर्टेज हुन थाल्छ। तपाईँले घरको, कसैको कोठाको, कसैको फ्ल्याटको भाडा तिर्दिनु भयो भने उनीहरू घरपेटीहरू डिस्करेज हुन्छन्। डिस्करेज हुँदाखेरि हाउसिङको सर्टेज हुन्छ, कन्स्ट्रक्सन कम हुन थाल्छ, किनभने सरकारले भाउ तोक्छ। सरकारले भाउ तोक्दाखेरि उसले कम्पिटेटिभ मार्केट प्राइसमा कोठा अफर गर्न सक्दैन, मान्छेलाई घर अफर गर्न सक्दैन। त्यसो गर्दाखेरि नयाँ घर रेन्टल हाउसहरू बन्दैनन्, नयाँ घरहरू बन्दैनन्, हाउसको सर्टेज हुन थाल्छ। हाउस सर्टेज भएपछि डिमान्ड मान्छे चाहिँ यही हुने, हाउसिङ कम हुने, हाउसिङको कन्स्ट्रक्सन कम हुँदाखेरि हुन्छ के त भन्दाखेरि सर्ट सप्लाई, हाउसको सर्ट सप्लाई हुन्छ, भाउ अटोमेटिक बढ्न जान्छ र मान्छेहरूले पैसा धेरै तिर्नुपर्छ। त्यसैले यो सर्ट सप्लाई हुने कुरो हामीले गर्नु हुँदैन। हाउस त निर्माण हुन दिनु। यदि हामीले कोठाको भाडा तोक्ने भयौँ भने पहिलो कुरो यो तोक्दाखेरि हुन्छ के भन्दाखेरि सर्ट सप्लाई, कन्स्ट्रक्सनमा मान्छेको ध्यान जाँदैन, आकर्षित हुँदैन। त्यसो गर्दाखेरि सिमेन्ट उद्योग प्रभावित हुन्छ, डन्डी उद्योग प्रभावित हुन्छ, लेबरहरू प्रभावित हुन्छन्, किनकि उनीहरूले काम पाउँदैनन्, उनीहरू बेरोजगार हुन थाल्छन्। त्यसले समष्टिगत आर्थिक नीतिहरू, आर्थिक इन्डिकेटर्सहरू हाम्रा प्रभावित हुन जान्छन्, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू प्रभावित हुन जान्छन्। त्यसैले यो कुरो बेठिक हो, यो बोल्नुपर्छ। त्यसैले सरकारले यो गल्ती नगरोस् भन्न म आग्रह गर्न चाहन्छु कि सरकारले व्यावसायिक क्षेत्रमा जुन घर भाडामा दिन्छ त्यो अहिले पनि स्क्वायर फिट नापेरै भाडा लिने चलन छ, त्यो मार्केटले तोक्छ, सरकारले तोक्ने होइन। तर जुन पर्सनल युजको लागि मान्छेहरूले कोठा भाडामा ल्याएका छन्, फ्ल्याट भाडामा ल्याएका छन्, अथवा पर्सनल युजको सासाना कम्पनीहरूले घर भाडामा लिन्छन्, तिनीहरूले नापेर होइन, अन्डरस्ट्यान्डिङमा भाडा तय गर्ने गरेका छ, कन्ट्र्याक्टमा भाडा तय गर्ने गरेका छ। र कन्ट्र्याक्ट नै हो अन्तिम संविधान भनेको। रेन्टल हाउस ओनर र टिनेन्टको बिचमा कुनै एउटा संविधान छ भने त्यो कन्ट्र्याक्ट पेपर नै हो, कन्ट्र्याक्टको आधारमै हुनुपर्छ। कसले कति एउटा कोठा 4000मा दिन्छु भनेको छ कि 5000 लिन्छु भनेको छ कि 7000 लिन्छु भनेको छ कि एक वर्षमा भाडा बढाउँछु भनेको छ कि 2 वर्षमा बढाउँछु भनेको छ कि। त्यसैले कन्ट्र्याक्ट is very important. यदि गभर्मेन्टले त्यसमा इन्टरफेयर गर्यो, टेनेन्ट र ल्यान्डलर्ड्सको बिचमा, भाडामा लिने र घरधनीको बिचमा सरकार प्रवेश गर्न खोज्यो भनेदेखि यसले सही मेसेज दिँदैन, यसले सही सन्देश दिँदैन, घरहरू बन्दैनन्, नयाँ कन्स्ट्रक्सन हुँदैन। यसै पनि काठमाडौँमा घर बनाउन गाह्रो छ। तपाईँलाई म भन्छु, एउटा नागरिकले घर बनाउन लाग्यो भने ओडाले सार्वजनिक सूचना प्रकाशित गर्छ, फलानाले घर बनाउँदैछ है भनेर हल्ला गर्छ। अनि वरिपरिका चारैवटा सिमानाका मान्छेले घर बनाउँदा हुन्छ भनेर ल्याप्चे छाप नलगाइकन घर बन्दैन, उसको नक्सा पास हुँदैन। अनि यसरी एउटा नागरिकलाई पहिल्यै होइन ढ्याङ्ग्रो ठोकेर हल्ला गरेर यसले चार आनामा घर बनाउँदैछ है, ककल्ला असर पर्छ, निवेदन आह्वान गर्ने भनेर पहिल्यै नेगेटिभ कुरो तीबाट सुरु हुन्छ। इनकेस नजिकको छिमेकीले, उसँग सिमाना जोडिएको छिमेकीले त यो घरपेटीलाई त किन दिन्छु र म मुद्दा हालिदिन्छु भन्यो भने कुनै हालतमा त्यो मान्छेले घर बनाउन सक्दैन। यस्ता अत्यन्तै नेगेटिभ एटिच्युड बोकेका कानुनहरू हामीसँग छन्। एकातर्फ हामीले त्यो हटाउनु छ, घर निर्माणको व्यवधान ती सुरु हुन्छ। अर्कोतर्फ हामीले सरकारले झन् त होइन प्राइभेट ओनरको लागि, प्राइभेट रेन्टको लागि यदि सरकारले भाउ तोक्ने हो भनेदेखि विकराल स्थिति हुन्छ। यसलाई इकोनोमिक डिजास्टर, यसले राम्रो सन्देश जाँदैन, यो डिजास्टर हो, यो कुरो गर्नु हुँदैन भनेर मैले पहिलो कुरो भाडा तोक्ने काम नैतिक हिसाबले पनि र कानुनी हिसाबले पनि मिल्दैन। नैतिक हिसाबले किन मिल्दैन त भन्दाखेरि सरकारले जग्गाको भाउ तोक्दैन, जग्गाको भाउ मार्केटले तोक्छ, कम्पिटिसन छ भाउमा। कसैले 40 लाख, 50 लाख, 60 लाख आना भन्छन् काठमाडौँमा, 20 लाख, 30 लाख मार्केटले भाउ तोक्छ, सरकारले तोक्दैन। नम्बर एक। घर निर्माण गर्न सरकारले भाउ तोक्दैन, ठेकदारको आफ्नै नियम छ, कन्स्ट्रक्सन मेटेरियलको आफ्नै नियम छ, मार्केट अनुसार चल्छ। अथवा मोनोपोली मार्केट छ, साउजीहरूले कन्स्ट्रक्सन मेटेरियलको भाउ साउजीहरूले तोक्छन्, ठेकदारहरूको आफ्नै नियम छ, उनीहरूले आफ्नो किसिमले ठेक्कापट्टाका नियम तोक्छन्, यहाँ सरकार कहीँ पनि प्रवेश हुँदैन। अनि मार्केट नियमअनुसार जग्गा किन्ने, मार्केटकै नियमअनुसार कन्स्ट्रक्सन मेटेरियल र ठेक्कापट्टामा घर बनाउने, अनि तिमीले सबै बनाइसकेपछि भाउ चाहिँ म तोक्छु भनेर सरकार आउन मिल्छ र? कुरो मिलेन, कुरो मिलेन। त्यसैले यो कुरो नमिल्ने कुरोमा सरकारले हात हाल्नु हुँदैन। यो अनैतिक पनि हुन्छ, गैर कानुनी पनि हुन्छ र प्राइभेट सेक्टरलाई, अत्यन्तै उदार अर्थतन्त्रलाई यसले सोझै हानि नोक्सानी पुर्याउँछ। अब यहाँ कहिले कहिले सवाल उठ्छ, सरकारले कोठाको भाडा तोकिदियो भने त सजिलो हुन्छ नि, सस्तो हुन्छ नि भनेर भन्ने हल्ला पनि चलाइएको छ। म तपाईँलाई आग्रह गर्छु, पेट्रोल सरकारले तोक्छ, पेट्रोलको भाउ सस्तो छ? दुधको भाउ सरकारले तोक्छ, सस्तो छ? सागको भाउ सरकारले तोक्दैन, कहाँ महँगो छ त? हरेक दिन साग खान पाइन्छ, हामी कसैलाई गुनासो छैन, काठमाडौँमा हरेक दिन साग खान पाइन्छ, सरकारले भाउ तोक्दैन सागको, तर दुधको भाउ सरकारले तोक्छ, खाइ नसक्नु छ दुध सरकारले तोक्छ, गाडीको भाउ सरकारले तोक्छ, सस्तो छ गाडी, बसहरू सस्ता छन्, प्लेनको टिकट सस्तो छ, अनि सरकारले तोक्दा सस्तो हुँदो रहेछ त? पेट्रोलको भाउ सरकारले तोक्छ, सस्तो छ। त्यसैले जहाँ सरकार प्रवेश गर्छ, नेपालमा सरकार त विष हो, यो जहाँ प्रवेश गर्छ त्यसले इन्टोक्सिकेट त्यहाँ पुरै फैलाइदिन्छ, नराम्रो कुरो इन्टोक्सिकेट गरिदिन्छ। त्यसैले सरकार पस्नै हुँदैन, सरकार पस्यो कि बिग्रियो। त्यसैले यो भाडाको केसमा सरकारले गरिबको हित गर्दैन, बरु यदि भाडा चाहिँ सरकारले तोक्यो भने हुन्छ के त भन्दा घरपेटीले मेन्टेनेन्स गर्न सक्दैन, किनकि उसलाई पैसा कम आउँछ, घर मेन्टेनेन्स हुँदैन, राम्रा घरमा मान्छे बस्न पाउँदैनन्, किनकि कम पैसा तोकेपछि झुप्रा छाप्रामा मान्छे बस्नुपर्छ, पैसा गोजीमा छ तर घर पाइँदैन, सर्ट सप्लाई हुन्छ, सर्टेज हुन्छ हाउसको, कोठाहरू सर्टेज हुन्छन्, अनि हित भयो कि अहित भयो त? त्यसैले यो उल्टो बुद्धितिर, यो साम्यवादी सोचतिर सरकार नजाओस् र यो उदार अर्थतन्त्रको घोर विरोधी नीति हो। यो दुनियाँमा काहीँ पनि हुँदैन। उत्तर कोरियातिर हुन्छ होला, भियतनामतिर हुन्छ होला, चीनले पनि गर्दैन, अस्ट्रेलियामा, अमेरिकामा, युरोपका कतिवटा देशमा हो, केही केही देशमा हाउसिङ प्लान सरकारले बनाउँछ, सरकारले रेन्टल हाउसहरू बनाउँछ। जस्तै स्क्यान्डिनेभियन मुलुकहरूमा, जस्तै डेनमार्क भयो, फिनल्यान्ड भयो, त्यहाँ सरकारले घर बनाउँछ, हो, त्यहाँ चाहिँ सरकारले तोक्छ, त्यो ठिक हो। तर नेपालमा सरकारले घर बनाइदिन्छ र रेन्टको लागि? आफू काम केही नगर्ने अनिखेरि अर्का सम्पत्तिमा फुत्त पसेर ट्याक्स लिनलाई यो त यो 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 चाहिँ स्याल बुद्धि हो, सरकारको स्याल बुद्धि भन्छु म। यो ज्याकल आइडिया सरकारले ननिकालोस्, यो गलत हो। र म अर्को कुरो के भन्छु भने, अर्को कुरो घर बहाल कर सम्बन्धमा पनि नयाँ कुरो सुनिएको छ। नयाँ कुरो के सुनियो भने घर बहाल कर, घर बहाल लिनेले सरकारको खातामा पैसा हालिदिने, अनि उसले 10% आफ्नो ट्याक्स त्यहाँ कटाउने, त्यसपछि बाँकी रहेको पैसा घरपेटीको खातामा हालिदिने भन्ने आयो कुरो भन्ने कुरो नेपाल प्रेस काउन्सिलका साथीहरूले, राष्ट्रिय प्रेस क्लबका साथीहरूले भन्नुभयो। मैले भने पहिल्यै दृष्टिमा यो पनि गलत छ, किनभने व्यक्तिको सम्पत्तिमा उसले जो ट्याक्स तिरिरहेको छ त्यो ट्याक्स त तिरेकै छ नि। तिमीले उसको इन्कममा जुन इन्कम ट्याक्स लगाउने गरेको छौ 10% कर, त्यो कर त तिरिरहेका छन्। यदि तिमीले सम्पत्ति पहिला अर्काको सम्पत्तिमा आएको रेन्ट जो हो त्यो रेन्ट चाहिँ तिमीले सरकारको खातामा हाल्ने, अनिखेरि 4 महिना पछाडि हाउस ओनरलाई पैसा फिर्ता गर्ने हो भने नेपालमा थुप्रै घरपेटीले व्यक्तिलाई घर दिन छोड्छन्, किनकि पैसै आउँदैन, सरकारले त खाइदिन्छ सरकारी ढुकुटीमा गएपछि। किनकि कर्मचारी प्रशासन यही हो, सरकार यही हो, नेपाली हामी यिनै हौँ। महादेवको 3 नेत्र सम्पत्ति देखेपछि तेस्रो नेत्र खुलिहाल्छ, पैसै फिर्ता आउँदैन, त्यसपछि मान्छेले रेन्टमा दिन छोड्छन्। त्यसो गर्दाखेरि हाम्रो इकोनोमी अर्को किसिमले डामाडोल हुन्छ। तसर्थ मैले के भने 10% ट्याक्स यही बढी हो, यो घट्नुपर्छ। मैले त के भनेको, मेरो ब्रह्मले नेपालको विकास गर्ने हो भने उद्योग धन्दा कल कारखानाको विकास हामी गर्न चाहन्छौँ भने साथी हो, यो घर बहाल कर लिनै हुँदैन। तपाईँले एक किसिमको सिङ्गल ट्याक्सेसन सिस्टम भन्ने सिस्टम छ दुनियाँभरि, जहाँ जहाँ उद्योग धन्दा कल कारखाना चलेका छन् ती देशमा सिङ्गल एक कर प्रणाली हुन्छ। एक व्यक्तिले एउटा कर तिरेपछि अरू कर तिर्नु पर्दैन। त्यसो गर्दाखेरि उद्योग धन्दा फैलिन्छ, इन्भेस्टमेन्ट राम्रो हुन्छ, रिटर्न साउजीहरूले राम्रो प्रफिट अर्न गर्न पाउँछन्, कमाउन पाउँछन्, रिइन्भेस्टमेन्ट हुन्छ। त्यसो गर्दा इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, सरकारको खातामा रेभिन्यू टन्न कलेक्सन हुन्छ। तर हामीले के गर्यौँ, करमाथि कर, भन्सार कर, एक्साइज ड्युटी, आन्तरिक अन्तशुल्क, भ्याट, तपाईँको profit tax, capital gain tax, अनेक किसिमका ट्याक्सहरू जो हामीले ती इन्कम ट्याक्स, अनेक किसिमका सेभरल ट्याक्सहरू जो धेरै किसिमका ट्याक्स नेपालले तिरिरहेको छ। यो धेरै किसिमको ट्याक्सले त नेपाल गरिब भइरह्यो नि त। हिजो पञ्चायतकालमा कम ट्याक्स थियो, त्यतिखेर ट्याक्सको यस्तो आतङ्क थिएन। तर जब डेमोक्रेसी आयो 46 साल पछाडि ट्याक्सको आतङ्क, ट्याक्स टेरोरिजम, नेपालमा ट्याक्सको आतङ्क सुरु भयो। अहिले त हरेक सरकार, तिनवटा सरकारले नेपाली जनतालाई लुट्छन् ट्याक्स मार्फत। सङ्घीय सरकारले लुट्छ, प्रदेशको सरकारले लुट्छ। त्यसैले लुटतन्त्र चलाउँछ। नेपालको सरकार डाका सरकार हो। किन मैले डाका भनी भन्दा सरकारले जनताको पैसा फोर्सफुल्ली लिन्छ विभिन्न नाउँमा। गभर्मेन्टले, फेडरल गभर्मेन्टले मात्रै लिने होइन, प्रोभिन्सियल गभर्मेन्टले पनि लिन्छ, प्रोभिन्सले मात्रै होइन लोकल गभर्मेन्टले पनि लिन्छ। अनि 2 करोड नेपालीसँग कति ठाउँमा तपाईँ ट्याक्स लिनुहुन्छ र 70-80 हजार तपाईँका नेता कार्यकर्ता पाल्ने हो नेपाली जनताले। त्यसैले तिनलाई ठुलो अफिस बनाउनको लागि, तिनलाई ठुलो घर बनाइदिनको लागि, तिनलाई धेरै जग्गा किनिदिनको लागि, तिनको औषधि उपचारको लागि, तिनका परिवारले सुन र हिराको गहना लाउनको लागि नेपाली जनताले ट्याक्स तिर्नुपर्छ। कुरो त्यति हो। हामीले के भन्यौँ भने यो अन्याय भयो, यो अत्याचार भयो, यो अत्याचारबाट जनतालाई मुक्त गर्न ट्याक्स लाउने कुरो कम ट्याक्स लगाउँ। ट्याक्सै लाउनु हुँदैन भनेको छैन मैले, ट्याक्स लगाउनु पर्छ, किनकि त्यो ट्याक्सले सोसल सेक्युरिटी, बुढाबुढीको भत्ता त्यसैमा छ, बालबालिकालेहरू पढ्ने खर्च त्यसैमा हुन्छ, हामीले रोड बनाउनु छ, हामीले बिजुली पुर्याउनु छ, हामीले अनेक विकास निर्माणका कामहरू गर्नु छ, इन्सेन्टिभ दिनु छ उद्योगपतिहरूलाई, व्यवसायीहरूलाई हामीले आकर्षित गर्नु छ। त्यसैले हामीले ट्याक्स तिर्नुपर्छ। तर मेरो भनाइ के हो भने यो 10 किसिमको, 15 किसिमको, 20 किसिमको जुन कर तिमी लाउँछौ, फाइन लान्छौ, पेनाल्टी लाउँछौ, होइन हो, यो चाहिँ गलत हो। त्यसलाई सिङ्गल ट्याक्सेसनमा जाउँ हामी। तिमी इन्कम ट्याक्स लिन्छौ, इन्कम ट्याक्स मात्रै लिय। तिमी प्रोपर्टी ट्याक्स लिन्छौ, प्रोपर्टी ट्याक्स मात्रै लिय। तिमी भ्याट लिन्छौ, भ्याट मात्रै लिय। तिमीले एउटा ट्याक्स लिय, त्यो हो भने क्लियर भयो। त्यसो गर्दाखेरि उद्योगपति व्यवसायीहरूले धेरै अडिटर राख्नु परेन, एकाउन्टको मान्छे राख्नु परेन, त्यसमा टाउको दुखाउनु परेन। एक किसिमको कर तिर्छ व्यवसायीले, वर्ष दिनको फर्सोट हुन्छ। सजिलो पारिदिउँ हामी व्यवसायीलाई, सजिलो पारिदिउँ भन्ने मेरो आग्रह हो। त्यसैले पहिलो कुरो के हो भने मेरो यो ट्याक्स धेरै भयो, ट्याक्स घटाइदिउँ। र खास गरिकन अझ घरपेटीहरूलाई जुन बहाल कर हामी लिन्छौँ, यो बहाल कर त लिनै हुँदैन। यो त एक गलत छ, दुई गलत छ, तीन गलत छ। घर बहाल कर लिँदाखेरि मध्यम जुन मिडल क्लास पिपुल हो त्यो ठुलो नोक्सानमा पर्यो। दुई किसिमले नोक्सानमा हुन्छ।
जो सहरमा बस्छ र मिडल क्लासमा अपग्रेड हुन चाहन्छ त्यसले पनि ट्याक्स तिर्नु पर्यो, त्यसलाई महँगो भयो, त्यो पनि मिडल क्लासमा परिणत हुन सकेन। जुन एउटा एउटा घरमा भाडामा दिएका छन् त्यो मिडल क्लासबाट अप्पर क्लास जान चाहन्छ, त्यसको सपना पनि तुइने भयो। त्यसैले तपाईँले दुःख गरेर रिटायरमेन्टमा जुन अलिकति कमाउनु भएको छ त्यसलाई गडबड नगरिदिनु, सरकारले खानु हुँदैन। तसर्थ मैले के भने यो गलत मिडल क्लासलाई तपाईँले जति बलियो पार्नुहुन्छ नेपाल त्यत्तिकै बलियो हुन्छ, नेपालको राष्ट्रियता त्यत्तिकै बलियो हुन्छ। ती नेपालमै बस्छन्, नेपालमै बरु झगडा गर्लान्, कुस्ती खेल्लान्, राजनीतिक रूपमा नेताहरूलाई गाली गर्लान्, तर ती नेपालमा बस्छन्। ती शुद्ध तिनले नेपाललाई जगेर्ना गर्छन्। त्यो मिडल क्लासले त्यसलाई जोगाउनुपर्छ, मिडल क्लासलाई एक्सप्यान्ड गर्नुपर्छ। तपाईँले घर बहाल कर लिँदाखेरि मिडल क्लास सङ्कुचित हुन्छ र त्यो पुवर क्लासमा परिणत हुन्छ। पुवर क्लास मिडल क्लासमा आउन पाउँदैन, मिडल क्लास अप्पर क्लासमा जान पाउँदैन। हरेक मान्छे विकास आफ्नो इकोनोमिक ग्रोथ त गराउन चाहन्छ नि त। त्यसैले यो गलत हो। त्यसैले सिङ्गल ट्याक्सेसनमा जाउँ। यो सिङ्गल ट्याक्सेसनले हामीलाई, मैले त भनेको छु भ्याटलाई ब्याकबोन, ट्याक्सको ब्याकबोन बनाऊ। म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एउटा हामीले भ्याटलाई मात्रै इन्फर्मल र फर्मल इकोनोमीमा हामीले भ्याटलाई मात्रै एक्सप्यान्ड गर्न सक्यौँ भने पनि VAT alone can contribute 1600 billion rupees. 16 खर्ब रुपियाँ भ्याट एक्लैले कमाउन सक्छ। तपाईँलाई कति चाहिने? अहिले उठेको 10-12 खर्ब होइन रेभिन्यू, 10-12 खर्ब रेभिन्यू तपाईँ जेनेरेट गरिरहनु भएको छ। भ्याटलाई राम्रोसँग इफेक्टिभली लाग्नुहोस्, एउटा सिङ्गल ट्याक्स लगाउनुहोस्, तपाईँले 16 खर्बभन्दा बेसी रकम भ्याटबाट उठाउन सक्नुहुन्छ। तपाईँ अरू 10 किसिमको ट्याक्समा जानै पर्दैन, अरू डाइरेक्ट ट्याक्स कहाँ कहाँ छ, इन्डाइरेक्ट ट्याक्स कहाँ कहाँ छ भन्नै पर्दैन। मैले भ्याट किन भने सरकारको पक्षमा मैले अहिले किन बोलेँ त भन्दा भ्याट चाहिँ हरेक नागरिकले तिर्नुपर्छ, किनभने त्यो कन्ज्युमर गुड्स हो, कन्जम्सन ओरिएन्टेड ट्याक्स हो। त्यो जसले जे कन्ज्युम गरे पनि भ्याट तिर्नुपर्छ। अनि भ्याट चाहिँ फेरि स्टेप वाइज जान्छ, जहाँसुकै तपाईँ कस्टम ड्युटीदेखि लिएर अन्तिममा जो पर्चेज गर्छ, रेन्ट, यो खुद्रा जसले किन्छ त्यहाँसम्म उसले भ्याट तिर्छ। त्यसैले भ्याट कसैले छल्न सक्दैन। तसर्थ मैले के भने सरकारलाई बुद्धि दिन खोजेको मैले निःशुल्क बुद्धि, त्यो बुद्धि के हो भने सिङ्गल ट्याक्समा जाउँ, भ्याटलाई एक्सप्यान्ड गरौँ, तपाईँको रेभिन्यू घट्दैन, व्यापार व्यवसाय सजिलो हुन्छ, किन्नेलाई पनि सजिलो, बेच्नेलाई पनि सजिलो, मार्केट पनि सजिलोसँग चल्छ। तसर्थ मेरो आग्रह के छ भने घर बहाल करमा म आग्रह गर्न चाहन्छु, घर बहाल कर एक गलत छ, दुई गलत छ, तीन गलत छ। अझ सरकारले बहाल लगेर अनि घरपेटीलाई फर्काउने कुरो यदि साँच्चै रहेछ भने त यसले नेपाललाई उत्तर कोरियाभन्दा कठोर राज्यको रूपमा परिणत गर्छ। यतातिर सरकार नजाओस्, जाने छैन भन्ने विश्वास गर्दछु। म अर्को कुरो, डिस्प्लेस्डले जुन इकोनोमी, स्लम इकोनोमी, जुन यो सुकुम्बासीको इकोनोमी भन्ने कुरो छ, मैले एउटा डाटा प्राप्त गरेको छु। यो अहिले सुकुम्बासीहरू जो विस्थापित भइरहेका छन् तिनीहरूबाट अर्थतन्त्रमा के असर पर्छ भन्ने एउटा प्रश्न छ। यसको उत्तरमा म के भन्छु भने नेपालमा अहिले काठमाडौँमा लगभग 15,000 मान्छे डिस्प्लेस हुने रहेछन् चान्चुन। नेपालभरिको कुरो मैले गरेको छैन अहिले, होइन, यसको छुट्टै अर्थतन्त्रमा छलफल गरौँला। काठमाडौँमा 15,000 चान्चुन मान्छे डिस्प्लेस हुँदा रहेछन्, तिनीहरूले फुडमा खर्च गर्छन्। हेर्नुहोस्, लेबर भनेको चाहिँ क्यास क्रप्स हो, लेबर क्यास क्रप्स हो, यो नगदे बाली हो, किनभने उसले दिनभरि कमाउँछ, बेलुका खर्च गर्छ। त्यसले के केमा खर्च गर्छ भन्दाखेरि रेस्टुरेन्टमा गएर खान्छ, नगद जान्छ त्यहाँ, चामल किन्न जान्छ, त्यहाँ नगद जान्छ, औषधि उपचार गर्छ, मेडिसिनमा डाक्टरमा ती ठ्याक्कै क्यास खर्च गर्छ, पढाउन विद्यार्थी स्कुल जान्छ, ती नगद खर्च गर्छ, लुगा किन्छ त्यहाँ क्लथिङ सेन्टरमा ती पैसा जान्छ। त्यसैले हामी के भन्छौँ भने इकोनोमिक्समा सामान्य भाषामा labour is the cash crops, यो नगदे बाली हो, यो उधारोमा हुँदैन। तपाईँसँग जति लेबर क्लास पिपुल स्ट्रङ भयो, लेबर जति बलियो भयो, तपाईँले जति लेबरलाई बलियो पार्न सक्नुभयो त्यत्तिकै देशको इकोनोमी स्ट्रङ हुन्छ, इकोनोमी बढ्छ। उदाहरणको लागि चाइनाको इकोनोमी हेर्नुहोस् तपाईँ, लेबरहरू स्ट्रङ छन्, खर्च गर्न सक्छन्, कमाउँछन्, खर्च गर्न सक्छन्, इकोनोमी पनि बलियो छ। हाम्रो लेबर बेस्ड इकोनोमी हो।
हामी टेक्नोलोजिकल क्यापिटल इन्टेन्सिभ इकोनोमी होइन, हामीसँग पैसा छैन, हामीसँग लेबर छ। त्यो लेबर त्यसलाई स्किलफुल पार्यौँ र त्यसलाई इन्करेज गऱ्यौँ भनेदेखि हामीलाई लेबर इकोनोमी पनि फ्रुटफुल हुन्छ। हामीले यो कुरो बुझ्नुपर्छ। त्यो खर्च सर्लक्कै घट्यो अहिले। त्यसो गर्दाखेरि त्यो मात्रै घटेन, तपाईँले त्यसलाई डिस्प्लेस गरेर सरकारले होटलमा लगेर राखेको छ, सरकारले होटलमा पनि पैसा तिर्नुपर्छ, होटलवाला त त्यसै मान्छे राख्दैन। तपाईँले रिलोकेसन गर्नलाई जग्गा लिनु पर्यो। अघि न दङ्गाल डाक्टर साहबले भन्नुभयो जग्गा कहाँ दिनुहुन्छ भनेर भन्नुभयो, त्यो जग्गा पनि त बनाउनु पर्ला, प्लटिङ गर्नु पर्ला, पानी पुर्याइदिनु पर्ला, इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्ला, रोड बनाइदिनु पर्ला। मैले मेरो टेन्टेटिभ अहिले सामान्य यी 15,000 जो नागरिक छन् सुकुम्बासी, काठमाडौँबाट डिस्प्लेस हुन लागेका सुकुम्बासी नागरिकहरू, तिनलाई रिसेटलमेन्ट हुन्जेलसम्म खुवाउनु पनि त पर्यो नि। त्यतिखेरसम्म 50 अर्बभन्दा बेसी रकम खर्च हुनेवाला छ। त्यो पैसा कसको? नेपाली जनताको कर हो नि त त्यो। तपाईँले 50 अर्ब खर्च गर्दै हुनुहुन्छ उनको निम्ति। अब तपाईँले यहाँ भत्काएको पनि त छ नि, यो भत्काएको पनि त बनाउनु पर्यो नि, त्यहाँ पनि त उठाउनु पर्यो, तपाईँले डोजर लगाउनु पर्यो, डोजरवालाले त्यसै तपाईँलाई काम गर्दैन, पेट्रोल हाल्नु पर्यो, ड्राइभर हुन्छ त्यहाँ, ब्याङ्कको लोन हुन्छ त्यहाँ, होइन? अनि त्यहाँ के पार्क बनाउने भनेको छ, त्यहाँ पनि त इन्भेस्ट गर्नु पर्यो। यसो गर्दाखेरि थप 20 अर्बभन्दा बेसी तपाईँको त्यसलाई सफा गर्न लाग्छ। अनि तपाईँको 1 खर्ब बजेट त सकियो त चाहन्छु। तपाईँले यो रिस्क, यत्रो रिस्क मोलेर अहिले फाइदा के पाउनुभयो त? त्यसैले जुन इकोनोमी तपाईँले अर्थतन्त्रबाट खोज्नु भएको छ, यो एकदमै नेगेटिभ यसको रिजल्ट छ। तपाईँलाई म अर्को कुरा पनि भन्छु, उनीहरू प्लम्बर हुन्थे, त्यो सुकुम्बासीका साथीहरू, नेपाली दाजुभाइहरू प्लम्बरको काम गर्थे, उनीहरू इलेक्ट्रिसिटियनको काम गर्थे, रोड कन्स्ट्रक्सनको लेबर काम गर्थे। तिनलाई निकालिदिएपछि लेबरको सर्टेज हुनुभयो कि भएन? अब लेबरको भाउ बढ्यो कि बढेन काठमाडौँमा? तपाईँ लेबर कहाँबाट पाउनुहुन्छ? लेबरको भाउ बढ्ने भयो। त्यसो गर्दाखेरि काठमाडौँवासीहरूको कस्ट अफ लिभिङ बढ्यो कि बढेन? अर्को इकोनोमी क्राइसिस त्यहाँबाट सुरु हुन्छ। तपाईँ खालि अर्थतन्त्र मात्रै मैले देखाएको छैन, यसको साइकोलोजिकल इम्प्याक्ट पनि धेरै छ। तपाईँ त्यहाँका थुप्रै मान्छेहरू अब अन्डर स्ट्रेस हुनेवाला छन्, तिनीहरू थुप्रै मान्छेहरू डिप्रेसनमा जाने स्थिति छ। ती थुप्रै मान्छेहरू अब कम्युनिस्ट पार्टीको झन्डा बोकेर रिभोल्युसन गर्ने पक्षमा जाने सक्ने स्थिति छ तिनले, किनकि ती मान्छेहरू पाउँछन्। त्यसैले यसको सोसल अनरेस्ट, साइकोलोजिकल प्रब्लम लगायतका थुप्रै प्रब्लम यसले ल्याउनेवाला छ, इकोनोमिक प्रब्लम मात्रै होइन। त्यसैले यसलाई हामीले विचार गरेर गर्नुपर्छ र यो क्षेत्रमा हामी नागरिक समाज, सरकार कसरी हिँड्छ त्यो सरकारको कुरा भयो, तर हामी नागरिक समाज कसरी हिँड्छ, मिडियाले कसरी इन्टरप्रिटेसन गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले अन्त्यमा म के भन्न चाहन्छु भने जुन तरिकाले सरकार हिँड्न खोजिरहेको छ, केही सकारात्मक कुराहरू भए तापनि नकारात्मक कुरा अलि धेरै देखिएको छ। सरकार सुध्रोस्, मेरो शुभकामना छ। धन्यवाद।